च्याम्पियन एउटा हाम्रो लागि प्लेटफर्म बनेर आयो र दर्शक समक्ष पुग्न सकियो केही हदसम्म हैन। एकदम खुसी लागेको छ। मनमा खुसियाली छाउनेछ, खुसियाली छाउनेछ, धैर्य गर त्यो दिन नि आउनेछ।
प्रत्येक पलमा खास गरिरहुला, खास गरिरहुला, सास रहुन्जेल। टप 12 आउँदाखेरि एकदम रमाइलो लाग्यो अनि आफूलाई जस अब मलाई केही दर्शकहरूले
छन् हैन, त्यो बिचमा शब्दहरू दोहोरी साँझमा चाहिँ सुन्यौ बुझ्यौ भनेर घुसाइन्छ नि त हैन, जस्तै गेस्टहरूलाई गाउँदाखेरि त्यो चाहिँ उसले घुसाउँछ कि भन्ने डर थियो, एक ठाउँमा त घुसाइ त हाल्यो।
क्षमा अब बा गीतहरू एल्बम गर्न पनि कति गाह्रो छ है। अब 4 लाख 3 लाख भन्दा कमको कतिमा गीत गर्नुभएको भनेर सोद्धा
लागेको छ कि छैन, के छ?
हैन। अब सकेसम्म त जित्ने नै भनेर जाने हो हैन, जितेन र हारियो भने नि राम्रो गाएर हार्न पाए हुन्थ्यो बरु हार्दा नि, ताकि दर्शकहरूले राम्रो गाउँदा गाउँदै हार्यो
न्याउली बरु डालीमा निदायो तिम्रै यादले बिस्तारा बिजाइ भन्ने नि छैन। अनुभव पनि हुन्छ यहाँ गयो भने कसरी गाउने, प्रतियोगिताको नियम के हुन्छ थाहा हुन्छ। एकै राउन्ड जाऊ भन्नुहुन्छ। अब मम्मीले त झन् पहिल्यैदेखि नै मलाई कार्यक्रम गाउँमा कार्यक्रमहरूमा भाग लिन जाँदाखेरि पनि हराउन सक्छौँ होला भन्ने चाहिँ त्यस्तो त आँट त थिएन। उहाँहरू पनि आफ्नो 100% गाउनुहुन्छ, हामी पनि सकेसम्म।
गर्थ्यौँ होला हामी दुईजनाले। अब लकडाउनमा अलिअलि भएको पनि सकेर भएन हैन, गीत गर्नुभन्दा पनि अहिले चाहिँ त्यो हजुर
कम्पिटिसनलाई नै अलिकति ध्यान पनि दिनुपर्छ। दर्शकवृन्द, तपाईँले अगाडि पनि केही झलकहरू हेरिसक्नु भएको छ र सँगै फ्रेममा पनि यहाँ दुईजना अतिथिहरूलाई चाहिँ तपाईँले देखिसक्नु भएको छ। रिता र सबिनजी चाहिँ आज मेरो साथमा हुनुहुन्छ। उहाँहरू चाहिँ दोहोरी च्याम्पियनको टप 12सम्म पनि पुगिसक्नु भएको छ। उहाँहरूले चाहिँ श्याम राणालाई हराएर चाहिँ अहिले चाहिँ टप 12को यात्रा पनि तय पनि गर्दै हुनुहुन्छ र उहाँहरूको आगामी यात्रा कस्तो हुँदैछ, दुईजनाको जोडीलाई चाहिँ पछिल्लो समय बजारमा पनि एकदमै धेरै पनि मन पराएको छ। तपाईँहरूले भन्नु पनि होला यस्तो कोभिडको टाइममा उहाँहरूलाई बिना मास्क किन लिएको छ इन्टरभ्यू पनि भनेर भन्नु होला, तर हामी एकदमै सेफ भएर उहाँहरूलाई सेनिटाइजर लगाएर उहाँहरूसँगै बस्नु हुँदो रहेछ। त्यही भएर अलिकति हामीले डिस्टेन्स मेन्टेन गर्दै उहाँहरूसँग कुराकानी गर्ने अवसर पनि मिलेको छ। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र दुईजनाको यो गीतलाई चाहिँ तपाईँहरूले कुन रूपमा लिनुभएको छ तलको कमेन्ट बक्समा पनि कमेन्ट गर्न नबिर्सिनु होला भन्दै यति बेला चाहिँ म दुवैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरूलाई।
हजुर धन्यवाद अनि नमस्कार,
धन्यवाद, नमस्ते।
ओके, यहाँहरू दुवैजनालाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु फर्स्ट अफ अल त।
Thank you so much.
Okay, यहाँहरूको टप 12को यात्रा अब सुरु भइसकेको छ होइन?
हजुर सुरु त भयो, अब यहाँ अहिले चाहिँ हुँदैन टप 12 हैन, पुग्यो भनौँ न।
पुग्यो, जे होस् पुग्यो।
हजुर
अब अहिले कोरोनाले गर्दाखेरि अलिकति रोकिराखेको पनि छ।
हजुर रोकिन्छ अझै नि, अब यो साम्य नहुन्जेलसम्म त रोकिन्छ नि होला, सुटिङ गर्न नि गाह्रो हुन्छ यस्तो बेलामा हैन।
हजुर, ओके, समग्रमा यात्रा चाहिँ कस्तो भयो त रिता?
हजुर
किनभने योभन्दा अगाडि नि तपाईँ त भाइरल भइसक्नु भएको मान्छे हो होइन, तपाईँका धेरै गीतहरू, तपाईँका धेरै लाइभ दोहोरीहरू पनि गरियो र मैले पनि तपाईँको धेरै इन्टरभ्यू पनि लिएको छु। आज चाहिँ यो दोहोरी च्याम्पियनसम्म जाँदाखेरको यो यात्रा चाहिँ कस्तो भयो?
यो यात्रा एकदम रमाइलो, सबैको माया पाएको राम्रो भयो।
राम्रो भयो। सोच्नु भएको थियो त टप 12सम्म पुग्छु होला भनेर?
हजुर,
किनकि तपाईँको स्वर एकदमै राम्रो थियो होइन, त्यो हामी त सबै दर्शकहरूलाई चाहिँ थाहा थियो, तर पनि टप 12सम्म पुग्नु होला अहिले यसरी नाम जोडेर आउँदाखेरि होइन, सबै जजहरूले तपाईँलाई कमेन्ट गरिराख्दाखेरि, सबैले तपाईँको स्वर राम्रो छ भनिराख्दाखेरि चाहिँ त्यो कस्तो हुँदो रहेछ थोरै भनिदिनुहोस् न।
खुसी लाग्यो, नसोचेको पनि हो।
हजुर
अहिले टप 12 आउँदाखेरि एकदम रमाइलो लाग्यो अनि आफूलाई जस अब मलाई केही दर्शकहरूले रुचाउनु भएको हो कि जस्तो भयो।
हजुर
अलिअलि खुसी पनि छ, ओठमा अलि मुस्कान छ पहिलाभन्दा।
हजुर। ओके, योभन्दा अगाडि नै तपाईँको गीतहरू चाहिँ धेरै भनौँ न बजारमा सुनिन्थ्यो, तपाईँले गाउनुभएका लाइभ दोहोरीहरू होइन बजारमा धेरै सर्वाधिक पनि थियो, इन्टरभ्यूहरू पनि त्यत्तिकै धेरै थियो। बिचमा फेरि तपाईँ कता कता हराउनु भयो के, कता हराउनु भएको थियो तपाईँ?
योभन्दा पहिलाको लकडाउनमा घर गएँ, त्यसपछि चाहिँ अब त्यही हो, गाउँमा गएपछि यहाँ भएको जस्तो हुँदैन, त्यही भएर।
हजुर, त्यही भएर चाहिँ बिचमा अलिकति हरायो।
हजुर।
ओके, सबिनजी कस्तो भइरहेको छ त अनि अहिले?
अहिले रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेको छ है।
हजुर।
ओके, यात्रा कस्तो भइरहेको छ तपाईँको? अब भनौँ न दोहोरीमा तपाईँको राम्रै छाप भए पनि बजारमा अलिकति तपाईँको नाम सुनिँदैन थियो होइन, तर पछाडि जुन दोहोरी साँझहरूमा चाहिँ तपाईँको चर्चा एकदमै धेरै हुने गरेको थियो। तर अहिले यसरी रितासँग इन्टरभ्यू दिइराख्दा अथवा रिताको टिममा भएर चाहिँ दोहोरी च्याम्पियनमा गइराख्दाखेरि तपाईँको पनि चर्चा एकदमै धेरै पनि हुने गरेको छ बजारमा। कस्तो फिल हुँदो रहेछ त यसरी एकाएक दर्शकले एउटा कुनै गीतबाट अथवा एउटा कुनै च्याम्पियनबाट मन पराइराख्दाखेरि चाहिँ?
होइन, पहिलो कुरो त कस्तो हुन्छ भने अब आफूसँग केही नभइकन चर्चा हुनुभन्दा पनि होइन, पहिला आफूलाई चाहिँ बनाउनु पर्छ है भन्ने मानसिकता चाहिँ मेरो मनमा थियो। पहिला म मिडियामा त्यति नआउनुको कारण चाहिँ कतिपय राम्रा राम्रा दोहोरीहरू पनि छन् क्या, मेरो टिका सानोसँग अनि डिला दिदीसँग होइन, उहाँहरूसँग गाएका एकदमै आफूलाई पनि अहिले हेर्दा पनि मनपर्ने खालका दोहोरी पनि छन्, तर तिनीहरू 1000-1200देखि भ्युज गएको छैनन् क्या, नयाँ नयाँ च्यानलहरूले पनि हाल्नु भएको छैन।
हजुर
अनि त्यो पनि त्यति बेला मलाई लाग्थ्यो अब खै गर्दै जाऊँ, गरिरहौँ, कुनै न कुनै दिन त ठाउँ पाइएला होइन, कुनै न कुनै दिन दर्शक समक्ष पुगेला भनेर म निरन्तर आफूलाई एउटा सिकारुको रूपमै अझै पनि त्यही रूपमै लिइरहेको छु होइन, त्यसरी नै चलिरहेको थियो।
हजुर
अब अहिले दोहोरी च्याम्पियन एउटा हाम्रो लागि प्लेटफर्म बनेर आयो र दर्शक समक्ष पुग्न सकियो केही हदसम्म होइन, एकदम खुसी लागेको छ।
हजुर।
अब हामी त यही क्षेत्रमा नै आफ्नो भविष्य खोजिरहेको मान्छे, यसरी एक खुड्किलो भए नि चढ्न पाउँदाखेरि एकदम खुसी लागिरहेछ।
ओके, हामी सुरुमै गीत एकौटा सुन्छौँ नि है, हजुरबाटै सुरु गरौँ।
होइन, मबाटै सुरु गर्ने हुन त फेरि रिताको सुनेपछि मेरो खल्लो लाग्छ होइन।
हजुर, होइन होइन, त्यस्तो होइन, हजुरबाटै सुरु गरौँ।
हुन्छ है त, मैले योभन्दा अगाडिको इन्टरभ्यूहरूमा चाहिँ मेरो आफ्नै गीत मात्रै गाइरहेको थिएँ, किनभने म अरूको गीत खासै न्याय गरेर गाउन सक्छु जस्तो लाग्दैन होइन।
गाउनु न हजुर।
हजुर,
तर म आज हाम्रो खेम सेन्चुरी दाईको एउटा गीत सुनाउँछु है दालाई।
हुन्छ।
दर्शन ढुङ्गा खोपेर फुल भरे जिन्दगीमा यही एउटा भुल गरे, अब पिरती लाइँदैन। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायौ, भइगयो मलाई कोही पनि चाहिँदैन। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायौ, भइगयो मलाई कोही पनि चाहिँदैन।
वाउ, एकदमै मिठो गाउनुभयो। अब ल रिताले गाउने एउटा।
मैले चाहिँ हाम्रो राजु परियार दाजु होइन, एकदमै चर्चित गायक, हाम्रो सबैको लोकप्रिय होइन, नेपालकै लोकदोहोरी विधाको राजा नै भन्छु उहाँलाई। म त्यही गीत हजुर न्याउली बरु डालीमा निदायो गाउन चाहन्छु एक टुक्का।
हजुर, पक्कै पनि।
न्याउली बरु डालीमा निदायो तिम्रै यादले बिस्तारा बिजायो। न्याउली बरु हो डालीमा निदायो तिम्रै यादले बिस्तारा बिझायो। हो तिम्रै यादले बिस्तारा बिझायो।
वाउ, एकदमै मिठो गाउनुभयो तपाईँले।
खै अलि अब धेरै दिन भइगयो यसरी लकडाउनमा रुममा बसेको, त्यो हार्मोनियमहरू केही नै छैन, अनि त्यस्तो रियाज त गरेको छैन, त्यही भएर अलि गाह्रो त हुन्छ।
ओके, रितालाई चाहिँ कसरी सोच भयो त? अब एकाएक हराएर लकडाउनमा घर हुनुभयो होइन, बिचमा फेरि हराउनु भयो, अहिले फेरि एकाएक हामीले दोहोरी च्याम्पियनमा देखिराख्दाखेरि चाहिँ यो के भयो त, कस्तो भयो, कसरी जुर्यो त त्यो अवसर चाहिँ?
हजुर, अब फेसबुकहरू तिनीहरूमा त यस्तो हुँदैछ भन्ने त जानकारी हुन्छ। अब धेरै चाहिँ थाहा पाएको ज्ञान भएको दाइले गर्दा हो। दाइले भन्नुभयो अब जानुपर्छ यसरी, अब लाइभ दोहोरीहरू त गएकी छौ तिमीले, दोहोरी च्याम्पियनमा त झन् दर्शकहरूले धेरै हेर्नुहुन्छ, यो त ठुलो कार्यक्रम हो हाम्रो लागि, अब विचार गर्नुपर्छ, जित्नु नै पर्छ भन्ने नि छैन, अनुभव पनि हुन्छ यहाँ गयो भने, कसरी गाउने, प्रतियोगिताको नियम के हुन्छ थाहा हुन्छ, एकै राउन्डबाट बाहिरिए पनि अनुभव गर्न पाइन्छ, फेरि भोलिको दिनमा अर्को प्रतिस्पर्धामा भाग लिन सजिलो हुन्छ, ज्ञान हुन्छ भन्नुभयो। अनि मलाई पनि मनमा लाग्यो हो त नि, साँच्चीकै जानुपर्छ जस्तो लाग्यो, त्यही भएर नै गएँ। हजुर,
ओके, भनेपछि सबिनजीले चाहिँ इन्करेज गर्नुभएको भनेर बुझ्नु पऱ्यो होइन?
हजुर, अब यो यस्तो थियो कि उसको स्वर एकदम मनपर्ने मलाई होइन, लास्टै राम्रो स्वर। अब यो अहिले खुल्लै गाउँदा त यति राम्रो छ, अनि माइकमा गाउँदा झन् यस्तो मिठो सुनिन्छ नि। त्यो भइसकेपछि बहिनी अब गर्नुपर्छ, केही गर्नुपर्छ, सधैँ अब लाइभ दोहोरी मात्रै गाएर दोहोरी साँझमा मात्रै काम गरेर पनि हुँदैन होइन। अब धेरै दर्शकहरूले चाहिँ त्यो एउटा अब नेपाल टेलिभिजनको कार्यक्रम, त्यही माथि अब हाम्रो दोहोरी प्रतिष्ठानका धेरैजना मान्छेहरू आबद्ध भएको कार्यक्रम होइन, सिङ्गो दोहोरी प्रतिष्ठानले नै गरे जत्तिकै हो क्या त्यो। अब त्यहाँ 3 जना 4 जना त अध्यक्ष पूर्व अध्यक्षहरू हुनुहुन्छ। अनि त्यो भइसकेपछि गर्नुपर्छ, धेरै मान्छेहरूले चिन्नुपर्छ, भोलिको दिनमा सजिलो हुन्छ, यत्तिको स्वरले चाहिँ स्थान पाउनुपर्छ भन्ने चाहिँ मैले उसलाई भनेँ होइन।
हजुर।
अनि डराउँदै थिइन्, डराउनु त, तर नि केही छैन, उसले निर्धक्क गाउँछिन् भन्ने मलाई एकदम विश्वास थियो। उसको गायकी पनि एकदम राम्रो छ।
ओके, जस्तो कि दोहोरी च्याम्पियन तपाईँहरूको भइराख्दाखेरि मैले तल कमेन्टहरू चाहिँ पढेको थिएँ, तपाईँले चाहिँ आफूले भन्दा पनि रितालाई गीत सिकाउने बेला चाहिँ राम्रो राम्रो टुक्का चाहिँ भनिदिएको र आफूले चाहिँ गाउन नसक्ने भन्ने जस्तो त्यो एउटा आरोप पनि लागेको थियो। के भएको थियो त्यति बेला थोरै?
यो धेरैजनाले सोधिसक्नुभयो होइन। यो खासमा बहिनी आफैमा एकदम अब्बल गाउने मान्छे हो होइन, तर कहिलेकाहीँ कस्तो हुन्छ भने प्रतियोगितामा अब उसको पहिलोचोटि भएको कारणले मलाई अलिकति डर लागिरहेको थियो होइन। अब ठ्याक्कै विपक्षीले सोधेको क्वेसनको उत्तरमा थोरै तलमाथि भने उसले पेल्न सक्ने ठाउँ हुन्छ, त्यही भएर चाहिँ मैले उसलाई सिकाइरहेको थिएँ। अनि सिकाउँदाखेरि चाहिँ अब दुई लाइन भनिन्छ नि त, बिर्सिन्छौ है यो है भनिराख्दाखेरि चाहिँ उसले ल ल दाइ मैले बुझेँ भनेर हातले यसो गरेको चाहिँ त्यो नसिका भनेको जस्तो देखिएछ होइन। त्यही हो, सल्लाह गरेर अब एकअर्काले सिकाएर गाउन पाइने भएको कारणले चाहिँ हामीले त्यसरी सल्लाह गरी गरी गाइएको थियो गाउन चाहिँ। अब कहिलेकाहीँ आफूलाई आएन भने नि अर्को साथीलाई आउन सक्छ। त्यहाँ माइक समातेर बस्दा भन्दा छेउमा बस्दाखेरि अलिक ढुक्क हुन्छ नि त, माइक समातेर बसेपछि त आत्तिन्छ डराइन्छ होइन। त्यो भएर चाहिँ त्यहाँ त्यस्तो भएको थियो। अब धेरैजनाले त राम्रो भन्नुभएको छ होइन, तर अब त्यही कोही कोहीले चाहिँ अब अलिअलि गाली चाहिँ गर्नुभएको छ, तर त्यो मलाई त्यस्तो जति राम्रो भन्नुभयो नि त्यहीमा म एकदमै खुसी छु कि, किनभने आज उसले त्यति राम्रो नगाइदिएको भए नि म यसरी तपाईँहरूले इन्टरभ्यू पनि लिनुहुन्न थियो होला होइन।
ओके,
अब उसलाई पनि मैले त्यहाँनिर नलगेको भए पनि हुन्थेन। त्यो एकअर्कामा एकदम हामी चाहिँ दुईजनैको हात छ भन्नुपर्छ क्या यसको लागि चाहिँ
श्यामजीलाई चाहिँ अब हराउँछु होला, हामीले हराउन सक्छौँ होला भनेर भन्ने त्यो आँट चाहिँ कतिको थियो त रितामा?
हराउन सक्छौँ होला भन्ने चाहिँ त्यस्तो त आँट त थिएन। उहाँहरू पनि आफ्नो 100% गाउनुहुन्छ, हामी पनि सकेसम्म गाउने हो, त्यही थियो। अनि त्यस्तो
जस्तो कि दाइले सिकाइराख्दाखेरि चाहिँ मलाई पनि गीत गाउन सक्छु भनेर तपाईँले पक पक मलाई आएको छ भनेर भन्दाखेरि चाहिँ नसिका भनेको जस्तो पनि देखिएको छ होइन। त्यति बेला चाहिँ दाइले मलाई नसिकाइदिएको भए नि हुन्थ्यो अथवा मलाई पनि आइरहेको छ है यो शब्दहरू भन्ने चाहिँ लागेको थियो कि, अथवा दाइले सिकाएर चाहिँ झन् मलाई सजिलो भएको छ जस्तो चाहिँ लागेको थियो?
सजिलो भएको छ, तर म भुलिन्छु कि फेरि दुई तिनचोटि भनेपछि ठ्याक्क मेरो गाउने पालो आउने बेला मलाई मैले मिस्टेक गरेँ भने त अब सकिहाल्छ नि। अनि त्यही भएर दादा मैले बुझिसकेँ।
होइन। रिपिट गरेर बोलिराख्दाखेरि रिपिट गरेर मैले जस्तै दुई लाइन भने जस्तै सोचाइ भन्ने आफ्नो निजी हो, मन परेको उहाँ रमेश बिजी हो भनिराख्दाखेरि चाहिँ होइन, अब उसले बुझिसक्यो होइन। अब त्यसमा बा झुकिन्छ कि भनेर चाहिँ मैले फेरि लास्टमा नि ए सोचाइ भने आफ्नो निजी हो, मन परेको रमेश बिजी हो भनिराख्दाखेरि चाहिँ अहिले बुझेँ बुझेँ भनेको हो क्या। त्यो चाहिँ खासमा त्यस्तो भएको हो हुन चाहिँ, तर त्यो अलिकति हामीले देख्दाखेरि मेरै घरको मान्छेले पनि होइन त्यो तैँले त्यो बहिनीलाई किन सिकाइरह्यो त भन्ने खालको फोनमा पनि भन्नुभएको थियो होइन। त्यो त्यस्तो हुन्छ कहिलेकाहीँ। अब आफ्नो भन्नु र आफ्ना भन्नु होइन, त्यो दोहोरीको शब्दहरूमा जजहरूले सानो सानो कुरा केलाउनुहुन्छ क्या, त्यही भएर चाहिँ मलाई उसले थोरै शब्दलाई परिवर्तन गर्छ कि भन्ने चाहिँ डर लागिरहेको हुन्थ्यो र त्यस्तो भयो होइन। ऊ आफै पनि प्रतियोगितामा चाहिँ अब मलाई अलिकति थोरै ऊ नयाँ भएर चाहिँ ऊ भयो, नत्र भने ऊ एकदम राम्रो गाउने मान्छे। अरू अरू दोहोरी नि हेर्नु न, उसको कति रमाइलो रमाइलो दोहोरीहरू छन् होइन। त्यो बिचमा शब्दहरू दोहोरी साँझमा चाहिँ सुन्यौ बुझ्यौ भनेर घुसाइन्छ नि त होइन, जस्तै गेस्टहरूलाई गाउँदाखेरि त्यो चाहिँ उसले घुसाउँछ कि भन्ने डर थियो। एक ठाउँमा त घुसाइ त हाल्यो, एक लाइन भनेपछि बुझ्यौ कि साँच्चै कि सुन्यौ के भनिदिइहाल्यो, त्यो साँच्चै भनिदिएर।
हजुर
त्यस्तो बेला अनि जजहरूले अलिक कडा कम्पिटिसनमा चाहिँ काट्नुहुन्छ क्या।
हजुर
जस्तै अहिले टप टप कम्पिटिसन भएर श्याम राणा दाईसँग उसको पुरै बराबरी भएको भए त्यही एउटा कारणले चाहिँ हराइदिन पनि सक्नुहुन्थ्यो क्या। त्यस्ता कुराहरू चाहिँ ख्याल गर्नुपर्छ भन्ने मात्रै हो मेरो। अब अर्कोचोटिदेखि उसले धेरै कुराहरू सिकिसक्यो, अर्कोचोटि म केही गर्नै पर्दैन, उसले आफै गाउँछ। अब कन्फ्युज भयो भने उसैले के भनौँ भन्यो भने भनेको होइन, नत्र भने ऊ आफै पनि एकदम खत्रै हो क्या।
ओके, फ्यामिलीबाट चाहिँ कस्तो खालको प्रतिक्रिया आएको छ त?
मलाई एकदम
म रितालाई एकछिनपछि सोध्छु। तपाईँको चाहिँ अब जस्तो कि तपाईँ दोहोरी साँझहरूमा त धेरै गीत गाइसक्नु भएको एउटा अब्बल गायक पनि हुनुहुन्थ्यो, तर अहिले दोहोरी च्याम्पियनमा गइसकेपछि अलिकति बजारमा तपाईँको पनि अलिकति हल्ला पनि हुने गरेको छ र अहिले पछिल्लो समय झन् रितासँग यसरी इन्टरभ्यू आइराख्दाखेरि दुईजना दाजु बहिनीको यो केमिस्ट्रीलाई पनि एकदमै धेरै मन पनि पराइदिनु भएको छ। फ्यामिलीबाट चाहिँ कस्तो खालको प्रतिक्रिया आएको छ त?
यस्तो म चाहिँ धेरैचोटि काठमाडौँ आउँदै फर्किँदै गरेँ अब पहिला होइन, घरबाटै पढ्नुपर्छ, गीत गाउने बेला होइन अहिले यो भन्नुहुन्थ्यो। उतातिर मैले गीत गाउँदाखेरि सुनिदिने मान्छे नि कोही हुने थिएन, कोही थिएन होइन। अनि कसैसँग एक टुक्का दोहोरी गाउँ भने नि फर्काउने मान्छे कोही हुन्थेन। मैले चाहिँ युट्युबमा केटीले गाएको हेर्दै अनि रोक्थेँ अनि आफू रिप्लाई गर्दै अनि केटा काट्दै गरेर पनि गर्थेँ क्या म कति कति चोटि त म त्यसरी नै गर्थेँ। अनि त्यो हुँदाखेरि पहिला चाहिँ मलाई घरबाट मेरो बाबाले चाहिँ एकदम सपोर्ट गर्नुहुन्थ्यो, मम्मीहरूले चाहिँ होइन पढ्नुपर्छ अहिले, बरु अरू काम जागिर गर्ने अनि गीत नै सब कुरा होइन भन्नुहुन्थ्यो। पछि जब इन्द्रेणीतिर गइयो अनि अरू अरू युट्युब च्यानलहरू, अनि जब मेरो आफन्तहरूले ल तपाईँको छोरा गीत गाउँदैछ राम्रो गरिरहेछ, कतिपय दोहोरीहरू मेरो राम्रा राम्रा दोहोरी पनि छन् क्या, अनि राम्रो गायो आज भनेर भन्दाखेरि मम्मी एकदम खुसी हुन्थ्यो। अहिले त मम्मीले मेरो गीत यति हेर्नु, त्यो मेरो एउटा एल्बम छ मनैमा बिर्सनी होइन, त्यो मम्मीले 12 घन्टा चाहिँ बजाउनुहुन्थ्यो होला क्या दिनमा। त्यही भएर नि वाच टाइम पुग्यो कि जस्तो लाग्छ कि मलाई। हो साँच्चै हो, मेरो मम्मीले त्यति गर्नुहुन्थ्यो त्यति बेला लकडाउनको बेलामा मेरो मोनिटाइज भएको च्यानल मम्मीले एकदम हेर्नुहुन्थ्यो। अरू सबै परिवारबाट मलाई एकदमै सपोर्ट छ अहिले चाहिँ।
हजुर,
सुरु सुरुमा चाहिँ होइन पढ्नुपर्छ भन्ने थियो, अहिले चाहिँ मलाई एकदमै सपोर्ट छ, एकदम फुल्ली सपोर्ट छ। केही एकदम अब यति टाइम गइसक्यो, अब यसैमा गर्नुपर्छ, धेरै उयो गर्नु हुँदैन।
एकदम सपोर्ट छ है।
म एक 10-15 दिन 2-3 महिना जागिर खाँदै छोड्दै गर्थेँ, कसैले मलाई अब त्यो छुट्टी गीत गाउन छुट्टी दिएन ओरेन भने नि म जागिर छोडिदिइहाल्थेँ होइन, त्यस्तो थिएँ। त्यही भएर अब चाहिँ गर्नुपर्छ यसमै भन्नुहुन्छ, एकदम सपोर्ट गर्नुहुन्छ।
घर चाहिँ कहाँ हो तपाईँको?
मेरो पहिला पाँचथर हो, अहिले विराटनगर हो।
विराट।
तर मैले चाहिँ यो पाँचथर मेरो जन्मभूमिलाई नबिर्सनको लागि विराटनगर आए पनि नागरिकता उहीँ गएर बनाएँ पाँचथरबाटै, त्यही भएर म पाँचथर नै भनेर चिनाउन चाहन्छु।
हजुर, अहिले चाहिँ बसाइ काठमाडौँ छ तपाईँको?
अहिले चाहिँ मेरो काठमाडौँ छ।
ओके, यता रितातर्फ पनि जाउँ। रिताको त धेरै कुरा आइसकेको पनि छ, योभन्दा पहिलाको इन्टरभ्यूमा पनि रिताले बताइसकेको छ र पनि आज रिताको पहिलो इन्टरभ्यू हुने जो पनि दर्शकबिनहरू हुनुहुन्छ उहाँहरू नयाँ पनि हुनसक्छ, त्यो हिसाबले मैले रिताकै मुखबाट सुनाउन चाहेँ। तपाईँको चाहिँ घर?
मेरो दाङ जिल्ला बङ्गलाचुली गाउँपालिका वाडा नम्बर 5 मुर्कुटी भन्ने गाउँमा मेरो जन्म घर।
ओके, योभन्दा पहिला पनि रिताले स्ट्रगल गरेको कुरा मलाई थाहा छ, धेरै दर्शकबिनहरूलाई पनि थाहा छैन। जति स्ट्रगल गरे पनि माथि नपुगेको रिता अहिले एकाएक यो दोहोरी च्याम्पियनमा गइसकेपछि धेरै दर्शकबिनहरूले पनि मन पराउनु भएको छ। फ्यामिलीले चाहिँ के भन्नुभएको छ नि, बुवाले, आमाले, तपाईँको दिदीहरू हुनुहुन्छ, के भन्नुभएको छ अहिले चाहिँ?
दिदीहरूले पनि फोन गरेर राम्रो गर है, हामीले केही गर्न नसके पनि राम्रो गर, तैँले अब हिम्मत हार्न हुँदैन, सहनशील बन्नुपर्छ, अझै माथि जाऊ भन्नुहुन्छ। अब मम्मीले त झन् पहिल्यैदेखि नै मलाई कार्यक्रम गाउँमा कार्यक्रमहरूमा भाग लिन जाँदाखेरि पनि कहीँबाट पैसा सापटी गरेर भाडा दिने, गाडी भाडा यस्तो यस्तो धेरै सपोर्ट गर्नुहुन्छ। त्यही हो, अब बाबाले पनि राम्रो गरिरहेछ अरे भन्ने अरूले सुनाइदिँदाखेरि गरेको छ हो, ल ठिकै छ, साथ दिने मान्छे त कोही छैन हाम्रो काठमाडौँमा, गरे होला भन्नुहुन्छ।
हजुर
सबैले राम्रो मान्नुहुन्छ नि, अब राम्रो काम गरेपछि त राम्रो मान्नुहुन्छ।
हजुर
त्यही पनि अब हाम्रो फेरि कस्तो नि, अलि धेरै राम्रो मान्नुको कारण घरबाट चाहिँ मेरो ठुलो दिदीको पनि राम्रो गाउनुहुन्छ क्या, स्वर राम्रो छ, स्वर राम्रो छ, अनि उसको पनि मम्मीको पनि राम्रो छ, मम्मीको पनि राम्रो छ। कहिलेकाहीँ नारी दिवसमा म यहाँ आएपछि पहिला पहिला मैले भाग लिन्थेँ, त्यहाँ प्रतियोगिता हुन्छ गाविसमा, अनि मम्मीले भाग लिनुभएछ एकचोटि अहिलेको नारी दिवस गएको नारी दिवसमा। अनि मम्मीले फर्स्ट हुनुभयो अरे मम्मी, मलाई फोन गरेर भन्दै हुनुहुन्थ्यो। अरूले चाहिँ पहिला पहिला छोरी हुने बेला अनि फर्स्ट हुने, अहिले फेरि आमा छोरी गएपछि आमाले के भाग ल्याएको भन्दै हुनुहुन्थ्यो। र राम्रो गाउनु, स्वर राम्रो छ, हाम्रो जिन्स नै त्यस्तो परेको मम्मीबाट गाउनुहुन्छ। तर दिदीहरू चाहिँ अलिकति अनपढको कारणले के, अब दुईवटा दिदीहरूले त एक क्लास एक कक्षा पनि जान्नु भएन, स्कुलै जानुभएको छैन। अहिले बिहा भइसक्यो। अब सबैको सपना तिमीले हो पुरा गर्ने भनेर नि माया गर्नुहुन्छ, त्यही हो। हजुर।
तपाईँ अलिकति भावुक पनि देखिनुहुन्छ, अहिले पनि आँखामा आँसु छ। योभन्दा पहिला पनि जति पनि मैले इन्टरभ्यूहरू लिन्थेँ रिता नरोएको सायद कुनै पनि इन्टरभ्यू छैन, किनभने फ्यामिलीको त्यो कुरा सम्झेर अथवा अस्ति स्टेजकै कुरा गर्ने हो भने पनि तपाईँ रुनु पनि भयो। के कुराले चाहिँ तपाईँलाई एकदमै धेरै भावुक बनाउँछ? किनभने दाई यस्तो धेरै सपोर्ट पनि गरिराख्नु भएको छ, तपाईँलाई हामीले पनि सपोर्ट गरेका छौँ, धेरै दर्शकबिनहरूले पनि तपाईँलाई सपोर्ट गरिराख्नु भएको छ पछिल्लो समयमा र सुरुवाती दिनमा जति बेला तपाईँ भाइरल हुनुभएको थियो त्यति बेला पनि मिडियाले धेरै नै साथ पनि दिनुभएको थियो। तर तपाईँ अलिकति भावुक हुनुको पछाडि चाहिँ अलिकति फ्यामिलीकै कुरा हो कि अथवा के छ त्यस्तो खास रिजन, आज भनिदिनुहोस् न।
त्यस्तो होइन, अब मलाई चाहिँ एकदम खुसी भए पनि केही कुराहरू मैले नसोचेको राम्रो हुँदाखेरि पनि मलाई एकदम उ लाग्छ के। अब कस्तो भने चाहिँ ओहो मैले त यो सोचेको थिइनँ, हुँदो रहेछ है, गऱ्यो भने मिहिनेत गऱ्यो भने जस्तो नि लाग्छ। अनि प्लस अब काठमाडौँको यात्रादेखि हिजो कोठामा भएका दुःखहरू होइन, अब साथीहरूसँग बस्दाखेरि कति ठाउँमा होइन दुःख भयो, काठमाडौँमा त चिनेको एकजना पनि हुनुहुन्थेन, तिनी कुराहरू सम्झिँदाखेरि चाहिँ जे होस् म धेरै जसो चाहिँ जहाँ पनि त्यति धेरै खुसी चाहिँ हुँदैन रे, त्यत्तिकै पनि के त्यस्तै भइरहन्छ। तर अहिले चाहिँ अब आज चाहिँ म रोएको छैन है, फेरि म खुसी छु।
ओके, भनेपछि के अहिले पनि फ्यामिलीको कुराले गर्दाखेरि चाहिँ अलिकति भावुक हुन्छ अथवा काठमाडौँमा कोही छैन भन्ने चाहिँ लाग्छ अहिले पनि?
लाग्छ। अब सोध्छु होला कि नहोला, 4 वर्ष भइहाल्यो, पढाइ पनि अब 12मै त्यही छ, अनि गर्छु भनेर ठुलो कलाकार बन्छु भनेर घरबाट एक पाइला अगाडि त आइयो, आएपछि अब ठेस लाएर मान्छे नै नरहने पो हो कि मरिने पो हो कि, अनि भोलि लक्ष्यमा अब गीतहरू एल्बम गर्न पनि कति गाह्रो छ है। अब 4 लाख 3 लाखभन्दा कमको कतिमा गीत गर्नुभएको भनेर सोद्धाखेरि यतिमा गऱ्यौँ भन्नुहुन्छ, अनि गोजीमा चाहिँ 5,000 6,000 हुँदैन। अनि एल्बम गर्न चाहिँ एकदम दुःख छ, अनि कहाँबाट होला र है प्रतिस्पर्धा जमानामा भन्ने जस्तो नि लाग्छ। अनि फेरि राम्रो राम्रो एल्बम भएन भने त स्टेज कार्यक्रमहरूमा पनि त आफ्नो ट्र्याकमा गीत गाउनु पर्ने हुन्छ नि। अनि त्यति बेला पनि कतिपयले चाहिँ मलाई फोन गरेर के नि भन्नुभएको छ नि, त्यहीमा नि दुःख लाग्छ क्या, नानी तिमी कार्यक्रममा आउन भ्याउँछौ भनेर, अँ भ्याउँछु नि भनेर छुच्ची भनिहाल्नु नि, म फेरि भ्याउँछु भनिहाल्छु गीत गाउने भन्दाखेरि। अनि एल्बम कुन कुन छ नि कति छ भन्दाखेरि भन्नु हो कि अब एल्बम आफ्नो ट्र्याकमा गाउने गीत छैन नि त, त्यो कारणले गर्दा पनि यो जमाना भनेको त एकदम प्रतिस्पर्धा, यहाँ त कस्तो गीतमा चल्ने भन्ने मात्रै छ कि, ताकि राम्रो भिडियो बनेन भने गीतै चल्दैन।
छैन।
त्यो गर्नको लागि त पैसा धेरै चाहिन्छ है, अब एल्बम गर्न चाहिँ सकिँदैन, त्यही भएर हुन्छ कि हुँदैन भन्ने चाहिँ दोधार चाहिँ हुन्छ कि। मिहिनेत गर्दै जाँदा पनि यस्तै बुढो पो हुने हो कि भन्ने जस्तो नि लाग्छ है कहिलेकाहीँ चाहिँ। हो एकदम।
रिताको कुरा कतिको सही हो त?
होइन, एकदम सही हो। कतिपय मान्छेहरूले अब धेरै पैसा हुनेहरूले कस्तो नराम्रो स्वर हुन्छ र पनि पैसा खर्च गरेर गीत गर्छन् होइन। उसको यति मिठो स्वर छ र नि खै गीत गर्न सकेको छैन। मैले नि उसँग एउटा गीत गर्ने भनेर सोचिरहेको थिएँ, अब लकडाउन नभएको भए चाहिँ एउटा गीत गर्थ्यौँ होला हामी दुईजनाले। अब लकडाउनमा अलिअलि भएको पनि सकेर भएन होइन, गीत गर्नुभन्दा पनि अहिले चाहिँ त्यो हजुर अहिले गीत गर्ने अवस्था पनि छैन।
कम्पिटिसनलाई नै अलिकति ध्यान पनि दिनु पर्यो होइन?
अहिले अब लकडाउन हुन्छ कि भएको अलिअलि पैसा नि सकेर फेरि भोलि के खाने लकडाउन हुँदाखेरि भनेर पनि हामीले गरेनौँ गीत चाहिँ। गीत गर्ने मन चाहिँ छ, अब मेरो जतिको स्वर हुनेले त खासै गीत गरेर नि उपलब्धि हुन्छ जस्तो लाग्दैन, तर उसको स्वर चाहिँ बजारमा बिक्ने खालको छ भोलिको दिनमा चाहिँ होइन।
होइन, राम्रो छ।
बजारमा उसको स्वर कसैले लगानी गरिदिएर गीत गर्दा नि त्यो मान्छेलाई घाटा पुर्याउने खालको चाहिँ स्वर छैन क्या उसको।
होइन, तपाईँहरू दुवैजनाको छैन त्यो त।
होइन, अब मेरो त के भनेर म त अब भेगिया हिसाबले नि सुरुदेखि गीत सुनेर उनीहरूको जस्तो माटोमै त्यो खालको भएन।
मेरो नि त्यस्तो राम्रो त छैन।
मैले मेरो अङ्कल एकदमै गीत गाउनुहुन्थ्यो, मेरो अङ्कलको स्वर एकदम मिठो छ क्या, अनि उहाँ पोखरा बस्नुहुन्थ्यो, त्यही चक्काहरू लानुहुन्थ्यो, त्यहीँबाट मैले फाटाफुट्टा गीत सुने हो, नत्र मैले त्यति उतातिरको रेडियोहरूमा नि त्यति दोहोरी बज्दैन थियो।
तर अहिले चाहिँ फेरि दोहोरी सबैतिर छ है। अहिले एकदम दोहोरी भनेपछि नेपालभरि जतासुकै पनि दोहोरी छ। उता घरतिर पनि सबै दोहोरी नै हेर्ने हुनुहुन्छ क्या धेरै जस्तो अहिले चाहिँ। अहिले अब युट्युबले गर्दाखेरि होइन इन्द्रेणी पनि चल्यो होइन, इन्द्रेणी पनि पूर्वतिर राम्रो चल्यो, त्यो भएर त्यति बेला त्यस्तो थियो। मैले चाहिँ दोहोरी गीतहरू सिकेको चाहिँ यहीँ काठमाडौँ आएर हो, दोहोरी साँझमा आएर हो।
दोहोरीको कुरा भइराख्दाखेरि दोहोरीको विशेष मानिसहरू हुँदाखेरि दोहोरीको कुरा उठिहाल्यो र तपाईँहरू दुवैजनाबाट चाहिँ अब दोहोरी पनि खेलाउँछ है।
हुन्छ खेलौँ न त,
हुन्छ ल, हुन्छ, एक एक टुक्का दुई दुई टुक्का जति सक्नुहुन्छ होइन, समयले भ्याए अनुसारको। कुन भाकामा गाउने आज? रिता कुन भाका
के खैरेनीमा गेट गाइदिनु त है।
हुन्छ।
हुन्छ? कोबाट सुरु गर्ने?
हाम्रो भगवान भण्डारी दाईको यो खैरेनीमा गेट होइन, धेरै पुरानो अत्यन्तै मिठो। अहिले सुन्दा पनि राति निन्द्रा लागेन नि, यही गीत सुन्दै सुन्दै सुत्दा पनि निन्द्रा लाग्छ नि, त्यस्तो मिठो गीत छ। हे दर्शकको मन रिताले जित्दैछ, रिताले जित्दैछ, लकडाउनका दिन के गरी बित्दैछ खैरेनीमा गेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट, रिताले जित्दैछ, रिताले जित्दैछ, लकडाउनका दिन के गरी बित्दैछ खैरेनीमा गेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट, हे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
हे गायिका भएको सपना देख्छु म, सपना देख्छु म, फुर्सद बेला गीतहरू लेख्छु म खैरेनीमा गेट। अन्तै दिल बस्यौ कि निर्माया हुनै छोड्यो भेट। सपना देख्छु म, सपना देख्छु म, फुर्सद बेला गीतहरू लेख्छु म खैरेनीमा गेट। अन्तै दिल बस्यौ कि निर्माया हुनै छोड्यो भेट। अन्तै दिल बस्यौ कि निर्माया हुनै छोड्यो भेट।
हे अब छिट्टै बजारमा आइहुन्थ्यो, बजारमा आइहुन्थ्यो, तिम्रा गीतले स्थान पाइहुन्थ्यो खैरेनीमा गेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
हे मेरो लागि आँखाको तारो भो, आँखाको तारो भो, लेखेको गीत गर्नलाई गाह्रो भो खैरेनीमा गेट। अन्तै दिल बस्यौ कि निर्माया हुनै छोड्यो भेट। आँखाको तारो भो, आँखाको तारो भो, लेखेको गीत गर्नलाई गाह्रो भो खैरेनीमा गेट। अन्तै दिल बस्यौ कि निर्माया हुनै छोड्यो भेट। अन्तै दिल बस्यौ कि निर्माया हुनै छोड्यो भेट।
हे तिम्रो मनमा खुसियाली छाउनेछ, खुसियाली छाउनेछ, धैर्य गर त्यो दिन नि आउनेछ खैरेनीमा गेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट, खुसियाली छाउनेछ, खुसियाली छाउनेछ, धैर्य गर त्यो दिन नि आउनेछ खैरेनीमा गेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट, हे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
हे प्रत्येक पलमा खास गरिरहुला, खास गरिरहुला, सास रहुन्जेल आस गरिरहुला, खैरेनीमा गेट। अन्तै दिल बस्यौ कि निर्माया हुनै छोड्यो भेट, खास गरिरहुला, खास गरिरहुला, सास रहुन्जेल आस गरिरहुला, खैरेनीमा गेट।
खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
अन्तै दिल बस्यौ कि निर्माया हुनै छोड्यो भेट, अन्तै दिल बस्यौ कि निर्माया हुनै छोड्यो भेट।
आहा, कस्तो राम्रो गाउनुभयो,
धन्यवाद।
धन्यवाद।
आउँदैन कि कहिलेकाहीँ त्यस्तै हो।
होइन एकदमै मिठो गाउनुभयो। दाजु बहिनीले खैरेनीमा भेट भन्नेमा चाहिँ गाउनुभयो, कस्तो लाग्छ त यो गीत तपाईँलाई चाहिँ?
मलाई सबै गीत नै राम्रो लाग्छ, अझ प्रायः गरेर यस्तै दोहोरी गीतहरू राम्रो लाग्छ यो नि।
राम्रो लाग्छ है।
हजुर।
ओके, कतिको न्याय गरियो जस्तो लाग्यो दोहोरीले?
होइन, अब त्यस्तै त गाउन सकिँदैन कहिलेकाहीँ होइन, उसको एकदम मिठो आउँछ, मेरो चाहिँ अलि झन् होइन, झन् यस्तो हुँदो रहेछ क्या, झन् मिठो गाउनेको छेउमा बस्यो भने झन् त्यति आउँदैन क्या।
जहिले दिएन भन्नु न हौ दादा।
त्यही भएर मैले मेलोडीलाई अलि न्याय गर्न सक्दिनँ, सिक्दैछु बिस्तारै होला नि होइन।
हजुर
कति नै भएको छ र मान्छेहरू 10-15 वर्ष सङ्घर्ष गरेर बल्ल बल्ल होइन गर्नु चाहिँ आत्तिनु हुँदैन, बिस्तारै हुन्छ भन्ने सोचाइ छ मेरो चाहिँ।
हजुर, ओके, रिता पनि त्यही हो।
हजुर, अब त्यस्तै पहिला पहिला चाहिँ अलि बच्चा पछि जस्तो दिमाग भएर छिट्टो आत्तिन्थेँ। आजभोलि चाहिँ अरू अरू दिदीहरूको पनि इन्टरभ्यू हेर्दाखेरि, जस्तै शान्तिश्री परियार दिदीहरू अरू अरूको हेर्दाखेरि धेरै लामो समयसम्म त हामी काठमाडौँको कुन कुनामा थियो थाहै हुने थिएन, आत्तिनु हुँदैन भन्नुहुन्छ, आसानी लाग्छ। आजभोलि त अझ मिडिया छ है, हुन्छ कि हुन्छ, तर कोसिस गर्नु पर्यो।
ओके, भनेपछि हुन्छ एक दिन चाहिँ ठुलो गायिका बन्छु भनेर नै अब अहिले चाहिँ आत्तिने बानी चाहिँ छैन रिताको।
आत्तिँदैन अहिले त।
आत्तिँदैन है।
हजुर।
ओके, के छ त अब झन् कम्पिटिसन झन् टप टप हुँदैछ, टप 12 भएको छ, टप 10 हुन्छ, त्यसपछि टप 5 टप 4 हुँदै आउला। अबको चाहिँ झन् तयारी चाहिँ के कस्तो छ त रिताको?
तयारी त खै त्यहाँ त विषयवस्तु नि दिनुहुन्छ अरे पछि पछि, अहिले नै त तयारी त के तयारी गर्नु, तर पनि हामीले यहाँ घरमा तयारी गरेको त्यहाँ दोहोरी हुँदैन के। अनि अहिले चाहिँ बसेको बेलामा चाहिँ यस्तै टिपिकल भाषाहरू, नेपाली शब्दहरू चाहिँ उ गर्नुपर्छ, तिनीहरू कोसिस गर्ने। अनि कथाहरू यस्तो म त धेरै यस्तो कविता गजलहरू पनि लेख्छु, अनि तिनीहरू लेख्ने, गीतहरू लेख्न कोसिस गर्ने, नजान्ने त्यस्तै गर्दै भइरहेछ, तर हुन्छ तयारी।
हजुर, ओके, यता चाहिँ सबिनजीलाई के छ, जित्नुपर्छ जस्तो चाहिँ लागेको छ कि छैन, के छ?
होइन, अब सकेसम्म त जित्ने नै भनेर जाने हो होइन, जितेन र हारियो भने नि राम्रो गाएर हार्न पाए हुन्थ्यो बरु, हार्दा नि, ताकि दर्शकहरूले राम्रो गाउँदा गाउँदै हार्यो भन्ने हुन्छ नि त।
हजुर
अब त्यही दुइटामा एउटा हुने हो। तर यस्तो हुँदो रहेछ क्या, गीतहरू दोहोरी अब यहाँ जति नै घरमा प्र्याक्टिस गरेर नि हुन्न, यहाँ चाहिँ स्वर बरु भाकाहरू चाहिँ प्र्याक्टिस गर्ने हो, त्यहाँ अन the spot गर्ने हो। तर अब विषयवस्तुमा दिँदाखेरि चाहिँ विषयवस्तुको बारेमा ज्ञान भयो भने चाहिँ गाउन सजिलो हुन्छ। योभन्दा अगाडि म पोखरा दोहोरी स्टारमा, मेरो अहिले पनि छ पोखरा दोहोरी स्टार सबिन आचार्य अनि मधुर चापागाई हान्दाखेरि आउँछ, बुढाबुढीको झगडाको शीर्षक दिनुभएको थियो, यस्तो रमाइलो गाइएको थियो होइन।
हजुर
दर्शकहरूले नि अहिलेसम्मकै 9-10वटा एपिसोड गइसकेको थियो, अहिलेसम्मकै जजहरूले अहिलेसम्मकै एकदम यो चाहिँ दोहोरी जस्तो हो भन्नुभएको थियो। पूर्वको मान्छेले यसरी दोहोरी गाउँदाखेरि भन्नुभयो एकदमै। अहिले रिता बहिनीलाई भने जस्तै मलाई त्यति बेला पहिलो चरणमा भन्नुभएको थियो क्या। अनि दोस्रो चरणमा चाहिँ फेरि अस्मिता डिसी बहिनी र म परेको थियौँ, अनि वन के अरे सिकारी र चरीको प्रसङ्ग दिनुभएको थियो, मैले कहिले सुने पनि थिएन त्यो सिकारी र चरी त सिकारी नै हुनुपर्ने रहेछ, चरी नै हुनुपर्ने रहेछ, म त त्यहाँ त कान्छी भनिदिइरहेको क्या। हो, त्यस्तो विषयवस्तुको बारेमा थाहा भएन भने पनि गाह्रो हुँदो रहेछ। त्यही भएर अब विषयवस्तु अग्रज दाइ दिदीहरूले कस्तो कस्तोमा गाउनु भएको छ त, विषयवस्तु भएका दोहोरीहरू हेर्ने गऱ्यो भने चाहिँ सजिलो हुने रहेछ अबका दिनहरूमा चाहिँ जस्तो लाग्छ मलाई।
हजुर,
अब तयारी भनेको चाहिँ त्यही हो, अरू दाइ दिदीहरूले पहिला पहिला विषयवस्तुमा कस्तो गाउनु भएको छ, के के भन्नुभएको छ, त्यस्तै त्यस्तै कुराहरू ल्याउन सकियो भने अनि त्यसमा जजहरूले गर्नुभएको कमेन्टहरू त्यो हेऱ्यो भने चाहिँ आउने रहेछ जस्तो लाग्छ मलाई अबको दिनमा चाहिँ।
ओके, हामीले चाहिँ दोहोरी विशेष धेरै कुराकानी पनि गरेका छौँ। अब चाहिँ हामी करिब करिब अन्तिममा पनि छौँ। धेरै दर्शकबिनहरूले चाहिँ तपाईँहरू दुवैजनाको कुरा चाहिँ सुनेर बसिराख्नु पनि भएको छ, दोहोरी पनि सुनिसक्नु भएको छ र सँगै एउटा एउटा फरक फरक प्रसङ्गमा गाएको गीत पनि सुनिसक्नु भएको छ। अन्तिममा छौँ, अन्तिममा चाहिँ दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई अहिले एकदम माया गरिदिनु भएको छ होइन, यसरी नै धेरै माया गरिदिनु होला होइन। अनि बहिनीको यो जुन आवाज छ यसलाई चाहिँ अझै माथि पुर्याउने मेरो पनि एउटा सपनै जस्तो भएको छ होइन। अहिले अब बल्ल उसको आवाजले स्थान पाउँदैछ, यसरी नै माया गरिदिनु होला, यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, प्रतिक्रियाहरू दिनु होला होइन। अझै हामीले सुधार्न पर्ने कुराहरू धेरै छन्, तिनीहरूलाई पनि अवलोकन गरिदिनु होला, सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु म चाहिँ।
ओके, रितालाई चाहिँ अब नरुनु होला भन्दै अन्तिममा के भन्न चाहनुहुन्छ?
अब त रुन्न नि म अरे के। सबैजनालाई नमस्ते भन्न चाहन्छु अन्तिममा। अनि सबै देश विदेशमा रहनुहुने नेपालीहरू, रिता बहिनीलाई, छोरीलाई के भन्नुहुन्छ, नातिनी सबै मलाई
जे साइन लाउनुहुन्छ त्यही होइन।
जे साइन लाउनुहुन्छ उहाँहरू सबैजनालाई धेरै माया गरिदिनुहोस्। अझै मैले सुधार्नु पर्ने कुराहरूलाई पनि भनिदिनु होला है भन्न चाहन्छु, त्यही नै हो।
हस्, यहाँहरूको जोडीलाई पनि अझ आगामी दिनहरूमा चाहिँ सबैले मन परायोस्, अब चाहिँ बजारमा यहाँहरूको गीत पनि सुन्न पाओस्, हामी पनि यही चाहन्छौँ।
हुन्छ, हजुरलाई धन्यवाद।
हजुर धन्यवाद। अनि हामीलाई दुई चार शब्द राख्ने अवसर दिनुभयो, यसको लागि पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अझै सचेत रहनुहोला, अहिले अब यस्तो छ परिस्थिति होइन, टाढैबाट लिइरहनु भएको छ। हामी दुईजना त सँगसँगै बस्ने हो, खासै पिर छैन। अब तपाईँहरू दर्शकहरूले यस्तो बेला नि इन्टरभ्यू भनेर नि भन्नुहुन्छ होला, तर त्यस्तो होइन, उहाँहरूले एकदम सेनिटाइजर मास्क दुई तिनवटा लाउनु भएको छ उहाँहरूले होइन। हामीलाई त्यस्तो सङ्क्रमण हुने चान्स अलिक छैन नि जस्तो लागेर चाहिँ हामीले इन्टरभ्यू दिएको हो भन्न चाहन्छु।
हस्, यहाँ दुवैजनालाई धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।